आजभन्दा धेरै वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1990 बखत गाउँमा पानीको ठुलो हाहाकार भयो। पशु चौपाए पानी खान नपाएकै कारण काकाकुल भएर मर्न थाले।
पहिले 90 सालमा चाहिँ गाउँको सबै आएको अरे, पानी खानु नपाएर गाउँमा बस्तुले, अनि त्यहाँदेखिको अरूको चाहिँ सबै बस्तु मऱ्यो अरे, हाम्रो चाहिँ।
गाईबस्तुलाई पानी खुवाउनकै लागि गाउँदेखि कोसौँ टाढा घनाघोर जङ्गलको बिचमा गोठ बनाएर बस्न थालियो। त्यही गोठ आजसम्म यथावत अवस्थामा छ। गोठमा बस्ने बुवासँगै 3 वर्षको सानो उमेरदेखि बस्दै आएको एकजना चेली आजसम्म त्यही गोठमा गाईबस्तु भेडा बाख्रासँग रमाइरहेका छन्। गाई गोठकै कारणले गर्दा पढ्न पाइनन्। अहिले मोबाइल चलाउन नजान्दा पढ्न नपाएकोमा ठुलो गुनासो छ।
पढेन भनेर अलिक दुःख मन हुन्छ होला है, मन दुख्छ।
हुन्छ नि आजकलको जस्तो बुद्धि भए त आजकल त अरूभन्दा नि मोबाइल चलाउनु नजान्दा त आजकलको जस्तो बुद्धि भए त म त भागेर भए पनि पढ्थेँ।
दर्शकबिन, आज हामी यही वरिपरि जङ्गलको बिचमा रहेको गोठको सम्पूर्ण नालीबेली देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक गर्दै मनमा लागेका कुरा कमेन्ट बक्समा राख्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिक भएर हामीसँगै रहनुहोला है त। नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ हामी खोटाङ जिल्लाकै सबैभन्दा अग्लो ठाउँ ट्याम्के डाँडाको नजिकै रहेको घनाघोर जङ्गलको बिचमा एउटा गोठ, त्यही गोठमा आइपुगेका छौँ। यो गोठमा चाहिँ को को बस्नुहुन्छ र कसरी बस्नुभएको छ सम्पूर्ण कुरा चाहिँ हामी भिडियो मार्फत देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
कृष्ण कुमारी गुरुङ।
तपाईँहरू चाहिँ गोठमा बसेको कति वर्ष भयो?
खै बाउहरू त 90 सालदेखि आएको भन्छ।
90 सालदेखि। तपाईँ चाहिँ
म त 35-36 सालदेखि।
35-36 सालदेखि अझै गोठमै बस्दै हुनुहुन्छ।
हजुर।
ए, कति वर्षको हुनुभयो अहिले चाहिँ?
मैले अहिले 57।
57। बिहे कहाँ गर्नुभएको कि?
होइन, नगरेको।
बिहे गर्नुभएको छैन? 57 सालसम्म बिहे गर्नुभएको छैन? बिहे नगर्ने अब?
किन गर्नु बिहा? बिहा नगरे मजा छ के को बिहा गर्नु?
ए है। अनि यत्रो यो जङ्गलको बिचमा तपाईँहरूको गोठ, एउटा गोठ रहेछ यहाँ चाहिँ। अनि गोठमा चाहिँ तपाईँहरू 90 सालदेखि बाउहरू बस्नुभएको, खास किन बस्नुभएको यो गोठमा चाहिँ?
पहिले 90 सालमा चाहिँ गाउँको सबै आएको अरे, पानी खानु नपाएर गाउँमा बस्तुले, अनि त्यहाँदेखिको अरूको चाहिँ सबै बस्तु मऱ्यो अरे, हाम्रो चाहिँ बाँचेर नै हामीले चाहिँ किनेको।
ए, जग्गै किनेर बस्नुभएको यहाँ चाहिँ?
हजुर। पहिले चाहिँ खर्चेर तिरेर।
ए, वरिपरि ठुलो घनाघोर जङ्गल छ, तपाईँहरू एक्लै यहाँ गोठ बनाएर बस्नुभएको छ। यहाँ चाहिँ खास चाहिँ के गरेर बस्नुहुन्छ तपाईँहरू चाहिँ?
केही न केही खेतीपाती गरेर बस्यो।
खेतीपाती। तपाईँहरूको घर चाहिँ यहाँदेखि लगभग कति टाढो छ?
हाम्रो 1.5 घन्टा लाग्छ।
यहाँदेखि 1.5 घन्टा टाढो।
जाल्पा।
अनि तपाईँहरू चाहिँ के यहाँ खानेकुरा चाहिँ तपाईँहरू यहीँकै खेती खानुहुन्छ कि घरदेखि लिएर खानुहुन्छ?
यहाँकै खेती, वहाँबाट चाहिँ अब मरमसला र नुन चामल मात्रै, अरू कुरो यहीँकै खाइसक्दैन।
यहाँ चाहिँ के के पाल्नु भएको छ तपाईँहरूले?
यहाँ गाई भैँसी भेडा कुखुरा।
ए, अनि यो चाहिँ अब तपाईँहरूले यही नै गोठला गर्नुहुन्छ, चराउनुहुन्छ होइन? अनि यहीँ खेती गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ।
हजुर।
तपाईँलाई गाउँमा बस्नु त्यस्तो मन लागेन कि अहिले तपाईँहरू खास किन यहाँ बसेको बसेकै गर्नुभयो यत्रो वर्ष? अब त
गाउँमा भन्दा यहीँ नै मजा, गाउँमा गाह्रो हुन्छ, अब अर्काको खेतीपाती खाइदिन्छ, बस्तु चर्ने ठाउँ हुँदैन।
यहीँ मजा
यहाँ भए ढुक्क बिहान खोल्यो बेलुका आइहाल्छ, भेडा छरो मात्रै नआई हेर्नु पर्दैन, घाँस काट्नु पर्दैन।
ढुक्क। ए, त्यही सुविधा।
हजुर।
यतिखेर चाहिँ म यो घनाघोर जङ्गलको बिचमा एउटा सुन्दर एउटा गोठ अनि त्यहाँ बस्नुहुने दिदीहरूको गोठमा चाहिँ आएर यहाँ लोकल यही जङ्गलको बिचमै फलेको मकै अनि उहाँले दिनुभएको यो दुध र मकै खाँदैछु म।
दुध दिने मलाई।
यहाँ चाहिँ पाइने एकदम लोकल मकै, यो लेखाली मकै, एकदम ठुलो ठुलो दाना, रातो रातो, एकदम गुलियो, एकदम स्वादिलो। अनि उहाँहरूको 8वटा दुना भैँसी र गाईको दुध खाँदैछु म। ए, खेती चाहिँ प्रायः के लाउनुहुन्छ यहाँ चाहिँ?
यहाँ खेती आलु मकै सिमी मस्याम पिँडालु त्यति हो।
पिँडालु।
हजुर, एकैचोटि हुन्छ एउटै त।
ए, एकैचोटि एकचोटि लगाएपछि एकैचोटि भयो सबै?
हजुर।
ए,
आलु मात्रै रोप्नुपर्छ, पिँडालु आलु र मकै, अरू त अनि मस्याम सिमी एउटा खेती पाक्नेमा 5वटा खेती एकैचोटि पाक्छ।
5वटा खेती एकैचोटि पाक्छ। ए, गाईहरू चाहिँ कति पाल्नु भएको छ?
गाई 15वटा छ,
कतिवटा दुना छ?
6वटा।
6वटा दुना छ। ए, भैँसी?
भैँसी 8वटा छ, 3टा दुना।
ए, यत्रो धेरै पालेर पनि तपाईँहरूले सक्नुहुन्छ हेर्नु, स्याहार गर्नु?
त्यसलाई स्याहार गर्नुपर्ने होइन, बेलुका आएर आफ्नो आफ्नो थालामा बसिहाल्छ, अर्काको ठाउँमा बस्ने होइन।
ए, अनि कता लानुहुन्छ चराउन चाहिँ?
रूपागोठ भ्युटारतिर।
ए, माथि।
हजुर।
आफै बुन्नु भएको?
पुरै उहाँ चरायो बेलुका बान्नु ल्यायो।
हजुर।
ए तपाईँलाई यत्रो 57 वर्षको उमेरसम्म तपाईँलाई बिहे गर्ने चाहिँ रहर जागेन?
अर्काको देख्दै वाक्क लाग्थ्यो।
अर्काको देखेर वाक्क लागेको, आफूले अनुभवै नगरी। ए अनि त्यो खानेपानी चाहिँ पर ढुङ्गे धारा रहेछ होइन त तपाईँहरूको हुन्छ पानी?
चैते वैशाख असार साउनमा मात्रै पलाउँछ, पानी झरी आयो भने वैशाखमा पलाउँछ, त्यहाँदेखि मात्रै नालामा त आयो।
ए घिउ चाहिँ बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
अलिअलि आफूले खाएर उफ्रेको बेच्यो, यसो आउने जाने आफ्नो अब मान्छेहरू काठमाडौँ धरानतिर छ, उनीहरूलाई अलिअलि दियो अनि आफू खायो, न उफ्रेको बेच्यो।
तपाईँहरूलाई त वस्तु भाउबाटै मनग्गै आम्दानी हुने रहेछ नि त होइन?
हजुर।
यत्रो घनाघोर जङ्गलभित्र तपाईँहरू बस्दाखेरि डर सर केही लाग्दैन तपाईँहरू बाघ भालुहरूको यता डरहरू?
पहिले बाघ भालु हुँदा त बाघदेखि म डराउने, मदेखि बाघ डराउने, अब त के
ए हो र? अनि बहादुरी हुनुहुँदो रहेछ त तपाईँ त। अनि यत्रो ठुलो जङ्गल छ होइन, यत्रो ठुलो जङ्गलमा तपाईँहरू मात्रै एक्लै बसिराख्नु भएको छ यहाँनिर होइन त?
हजुर।
अनि यत्रो हुँदा पनि तपाईँहरूलाई कस्तो राति यस्तो डर नलागेको?
लाग्दैन के को।
भूत प्रेतहरू त्यस्तो तर्साउने कहिले भएको छ छैन यहाँ चाहिँ?
भूत परेत आयो भने वस्तुहरू सारो सुरु गरिहाल्छ, के को दाङदाङ र डुङडुङ।
गर्छ है।
अनि अरू कुरो के के आयो भने कुकुर भुकिहाल्छ।
तपाईँहरूको जम्मा घरमा परिवार चाहिँ कतिजना?
सबै भेला हुँदा त 15-16 जना छ नि।
बुवाहरू त वस्तु पालेर त्यहीँ बस्नुभयो, अनि तपाईँ पनि पछ्याएर त्यहीँ बस्नुभयो। तपाईँलाई घर भन्दाखेरि घर गाउँ मजा लाग्छ?
ए यहीँ मजा नि।
त्यसो भए त गाउँ बस्नुभन्दा त गोठमै बस्नु मजा,
गोठमा बस्नु मजा नि, तर एक दुई घर छिमेकी भए त झन् मजा हुन्थ्यो, छिमेकी नभएर मात्रै।
अझै मजा हुन्थ्यो। तर तपाईँहरू यत्रो घनाघोर जङ्गलको बिचमा एक्लै हुनुहुन्छ, यहाँ बत्तीहरू चाहिँ के गरेर बाल्नुहुन्छ नि?
मट्टीतेल।
मट्टीतेलै बाल्नुहुन्छ अझै कुपी नै?
हजुर।
तपाईँलाई अनि माग्नु कोही आयो कि आएन साँच्ची?
माग्नु त त्यही चामलको तन्दिरीहरू हो, आएको होइन, कुरा गरेको नगर्ने भन्दा नगरेको।
आएको थियो? ए पहिला अनि तपाईँहरू त्यो भाका सिजन थियो नि त तपाईँहरूको कि थिएन?
भेटेन हामीले, काकाहरूले
भेटेन तपाईँहरूले? अनि यसो लपसप गर्ने त्यतिखेर चलन थियो कि थिएन?
हामी त बोलाएपछि उनीहरूले बोलायो भने आफू बोल्दै नबोलेपछि के गर्छ, एक दिन दुई दिन बोलाउँछ न, त्यहाँदेखि त्यो जति त्यो चोटि बोलाए पनि नबोलेपछि भएर बोल्छ।
तपाईँहरू त्यस्तो कहिले त्यस्तो गर्नु भएन? मन केटाहरू त आए होला हेर्नु त होइन कति
हेर्नु भन्दा नि अब पहिला पहिला ऊ हुन्थ्यो नि त, हाम्रो त कुटुमेरी नजिकै हुन्छ।
भनेपछि तपाईँले त्यही अरूकै देखेर नाक लागेर बिहे गर्नु भएन? अरूकै देखेर
अनि मान्छेले फगाउँदा चाहिँ यस्तो लाग्छ के, ए भोलि पर्सि अर्काको छोरी ल्याएपछि दुःख पाउँछ, काँधमा मिजात्र लाएर हिँड्नुपर्छ। सबभन्दा धेर गोमा आमा र टुक्को आमाले फगाउँथ्यो होइन, काँधमा मिजात्र लाएर हिँड्नुपर्छ, छोरीचेली के अरे अर्काको छोरी ल्याएपछि बाहिर हुन्छ, मरिमरि दुःख गरेर के गर्छ भन्दा चाहिँ ए हो कि भन्ने भित्र मनमा होइन। फेरि उनीहरूले भन्नु पनि छोड्यो, ए जसुको होस् सुख होस् कि दुःख होस्, त्यस्तो मनै आउँदैन थियो।
हवस्।
एक्लो जीवन कति सुख सुख।
ए हो।
अब बहिनीहरू अहिले बिचमा बिहा गरेको छु, कहीँ डुल्नु घुम्नु, अब म सबैसम्म घुमिसकेँ डुलिसकेँ। के पाउनु छ र छोरी चेलीले अनि छायाले छेक्ने र थाम्ने होइन मायाले।
एक सालमा कति मुरी जति फल्छ आलु चाहिँ?
आलु त एक सालमा होइन, कोही बेला अब सबैभन्दा धेर पोहोर एक साल फलेको, अब यसपालि फल्यो अलिक 6-7 मुरी फल्दो होला, 6-7 मुरी 4-5 मुरी।
एक अनि आलु,
कोही बेला पोहोरको साल एकै मुरी त खनिन के को।
ए आलु चाहिँ के गर्नुहुन्छ, कता बेच्नुहुन्छ?
आलु घरमा
सबै खानुहुन्छ घरमै?
होइन, किन्ने मान्छे नि आउँछ नि त होइन,
ए
यहाँ आउँछ किन्ने, अनि आफ्नो आफ्नो मान्छेहरूले लान्छ। अब नेपा भिमा दिदीहरूलाई दिइहाल्नु पर्ने, बहिनीहरूलाई, उनीहरू कहिले आउँछ
मकै चाहिँ लगभग कति मुरी जति फल्छ यहाँ
खै। मान्छे आयो यस्तो भात खाएको सबै कुरो गरेको खिच्ने।
भन्नुहोस् न।
अनि बेलुका त केही कामै गर्नु हुँदैन, राति गर्छ। मकैको भात खोर्सानी करामा चाहिँ खोर्सानी च्यातेर के ठिकै भयो, खाएर पिरो त भने।
कता हो बिहा? घर अल्छी म घर जान्छु। ल भोक भोकै उ गर है। कस्तो हौ लाली जवान 20 रुपियाँ, त्यो त पश्चिमीले गाउँछ त्यो लाली जवान मान्छे चाहिँ हुर्केर फुटेर हुन्छ।